सोलो हाइड्रो पावर लिमिटेडको आइपिओको रिजल्ट आउने मिति सार्वजनिक भएको छ। सो कहिले रिजल्ट आउँदैछ र यो आइपिओ पर्ने सम्भावना कतिको रहेको छ, कतिजनालाई 20 किता पर्नेछ, कतिजनालाई 10 किता पर्नेछ त त्यसको बारेमा पनि तपाईहरुलाई जानकारी दिनेछु। ओके, अब सुरुमा चाहिँ यो आइपिओ कतिजनालाई पर्छ त अब त्यसको बारेमा हेर्नेछौँ। सोलो हाइड्रो पावर लिमिटेडले वैदेशिक रोजगारमा रहेको नेपालीहरूको लागि 10 लाख किता सेयर खुलाएको थियो र यो आइपिओमा चाहिँ मात्र 70,108 जनाले आवेदन दिएको थियो र टोटल सबैजनालाई 10-10 किताले बाँडफाँड गर्दाखेरि पनि 10 लाख किता चाहिँ 1 लाखजनालाई पर्ने हो, तर मात्र 70,000 जनाले चाहिँ आवेदन दिएको भएर यहाँनिर 40,216 जनाले चाहिँ 10 किता पाउनेछ र बाँकी रहेको 29,892 जनाले चाहिँ भने 20 किता पाउनेछ। यसको मतलब यो आइपिओ भर्नेहरू सबैजनाले आइपिओ चाहिँ पाउनुहुनेछ, तर अलिक भाग्यमानीहरूले चाहिँ 20 किता पनि पाउनेछन्। सो त्यसैले तपाईहरुलाई चाहिँ 20 किता परोस् भन्ने चाहनुहुन्छ भने चाहिँ कमेन्टमा ओम लेख्नुहोला र आइपिओ भरेर बस्नुभएको सबैजनालाई बेस्ट अफ लक, तपाईहरुलाई 20 किता नै परोस्। र अब रिजल्ट कहिले आउँदैछ अब त्यसको बारेमा हेर्नेछौँ। सोलो हाइड्रो पावर लिमिटेडको बाँडफाँड यानि कि रिजल्ट भने भोलि मङ्सिर 24 गते बुधबारको दिन चाहिँ बाँडफाँड गरिनेछ र बाँडफाँड गरेको केही समयपछि रिजल्ट हेर्न मिलिहाल्नेछ। रिजल्ट हेर्नको लागि iporesult.cdsc.com.np वेबसाइटमा गएर रिजल्ट हेर्न सक्नुहुनेछ। ओके, यस्तै खाले आइपिओ सम्बन्धित सेयर मार्केट सम्बन्धित भिडियोहरू अपडेटहरू हेर्नको लागि चाहिँ मनी कुरालाई फलो सब्सक्राइब गर्दै गर्नुहोला।